आदरणीय दाजुहरू ल हेर्नुहोस्, हाम्रो यात्रा भनेको अहिले हस्पिटल भिजिटमा जस्तो लाग्यो गाइस। ल हेर्नुहोस्, बर्दिवास अस्पताल जाने बाटो यतातिर रहेछ, ट्याक्क हामी यतातिर जाँदैछौँ। बाटोको अवस्था यस्तो छ। नयाँ नयाँ ठाउँमा हामी नयाँ नयाँ ट्रेन्डका साथ घुम्दैछौँ गाइस। अब हामी अस्पतालबाट पनि लाग्यौँ दक्षिण साइडतिर, रन्का बुँदै रन्का स्टाइलमा हिँड्दैछौँ।
पुरै डढेलो लाग्यो। त्यो पिच बनाएर खतरा भयो क्या। यता यता पुरै डाइरेक्सन दिइरहेको, डाइरेक्सन दिइरहेको यता यता।
अनि दाइ त प्रमुख अतिथि हो त अनि यो टुरको। अनि गाइस हामी कच्ची बाटोमा छौँ, भैँसी चरण चोक आइपुग्यो गाइस। रन्काशाला भन्थ्यो कि यहाँ के भयो गाडो सबै तर्क्यो कि रन्काशाला। बाटोको अवस्था चाहिँ कच्ची छ है अहिले। होटल खसी भए त च्याट्ट बिचमा च्यापिहाल्नु हुन्थ्यो कि एउटा बोरा ल्याएर।
कुन यही हो?
कुन उ त्यो ए त्यही रहेछ, त्यो हाम्रो माया घर बर्दिवासको चाहिँ यही रहेछ है गाइस, तपाईँहरूले देख्नु भएको।
जङ्गलमै ल्याएको
ल च्याट्ट बिस्तारै विकास भइहाल्छ।
जङ्गल।
अहिले त अनि दाताले दिएको त अनि धन्न दिएन नि।
ठुलो गोरु बलिरहेको।
यो बिस्तारै देख्दा पनि हामीले धेरै सबभन्दा ठुलो योगदान मेरो दीपकै छ। डाइरेक्सन दिँदै ठ्याक्क दुईवटा क्यापेलाई फ्याट्ट फटाउने आँटै भाँचिहाल्यो। बल पनि छैन। ल गाइस, जिन्दगी पनि सधैँ सुखै सुखमा हुँदैन भने जस्तै यात्रा पनि सबै पिचै पिचमा हुँदैन।
ओ मास्टर साहब के छ?
अहिले हामी कच्ची बाटोमा छौँ।
चल्दैन
पारिबटीलाई मजाले चल्छ नि, किन नचल्ने, बिल भएको मोबाइल त
होइन, मतलब त्यो के हाल्नुपर्छ पर्दैन
टिडिएस पर्छ। त्यो त ऊ हाल्ने बित्तिकै इन्ट्री भइहाल्छ नि, सिम हाल्ने बित्तिकै।
त्यही त। तिमी यता
ल गाइज, हामी यहाँ जक्सनमा आइपुगेका छौँ दाइहरूको, एकदम यो पपुलर जक्सन जस्तो छ यहाँ। ल अब यहाँ खाजासाजा खाइन्छ हामी। ट्याक्क खिच्न मिल्ने अवस्था रहेछ भने भिडियो खिचिएला, नभए
ल त्यो एकछिन अफ गर न।
नेक्स्ट यसैमा आउँछ गाइज।
तिम्रो नम्बर छ कि छैन मसँग?
ल गाइज, टोटली रूपमा अब हाम्रो खाजा सेट चाहिँ यस्तै छ आजलाई।
आज एकादशी होइन, भेज खाजा छ, भटमास र मरिसरी सलाद।
ट्याक्क यता आउँछ हाम्रो दिपक सर, यता हाम्रो ईश्वर सर, यता हुनुहुन्छ हाम्रो आदरणीय दाजु। अब यो खाजा उसको प्रमुख अतिथि नै दाजु हो। दाइभन्दा जेठो यहाँ कोही छैन।
भनिहाल्यो।
दाजुले टक्क अब यहाँ एकदम हामीले खोजेको जस्तै पाइन्छ र घरबाट अलिक टाढा भए पनि एकदम स्पेसल ठाउँमा ल्याउनु भएको रहेछ। गाई जब हाम्रो खाजा खुवाइ हेरेर तपाईँहरू पनि टक्क मजा लिनु होला। भिडियो हेर्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस् त नेक्स्ट भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने यो भिडियोबाट बिदा हुन्छु। Bye bye, take care, have a good day.
हात पैसा लगायो
खाजा चाहिँ मिठो बनाउनु रहेछ भटमास साथीहरू।
माछाले खानु कस्तो दामी हुन्छ।